र यो जहाज यहाँ यिनीहरूले देखाएका छन्। यो जहाज चाहिँ जर्मनले बनाएको रहेछ। यो पुरानो जहाज दोस्रो विश्वयुद्धतिर जर्मनको चाहिँ फाइटर बम्बर प्रोटोटाइप यो रेइमार एन्ड वाल्टर भन्ने यो फेमस जर्मन कम्पनीले डिजाइन गरेको हो। त्यो बेला हिटलरको बेला अब अमेरिका हिटलरको विरुद्धमा यिनीहरूले के लेखाएको छ भने यो तिनीहरूले यस्तो जहाज बनाए, यो 2000 पाउन्ड बम लिएर 600 माइलको दूरीमा हिँड्न सक्ने चाहिँ पर आवर 600 माइल दूरी र 2000 पाउन्डभन्दा बढी चाहिँ बम बोक्न सक्ने चाहिँ त्यो बेला जहाज रहन्छ र यिनीहरूले बनाएको भएर अनि यो अमेरिकनले यसलाई चाहिँ समातेको र तिनीहरूले त्यो जर्मन प्लेनलाई त्यो बेला जर्मन दुश्मन थियो अनि त्यस पछाडि त्यो समातेर यिनीहरूले यहाँ ल्याएर राखेर अथवा यो प्रोटोटाइप यो हो भनेर देखाएको छन् जर्मनले बनाएको प्लेन। अब हामी चाहिँ मुन बेस, अब चन्द्रमामा कस्तो हुन्छ त, please explore the habit and surface activity भनेको छ। प्रायः पक्का पनि यहाँभित्र चन्द्रमाको बारेमा अथवा मोर त्यस्तै खाले होला। अब हेरौँ यहाँ के छ। प्रायः यसो डार्क एरिया छ होइन, यो खास बच्चाहरूको लागि किड्सहरूको जस्तो लाग्यो मलाई। यो बच्चाहरूको चाहिँ एक्सप्लोर गर्नका लागि यहाँ पेन्टिङ सेन्टिङ राखिदिएको रहेछ बच्चाहरूलाई है। मिसन कन्ट्रोल कस्तो छ भनेर देखाएको। खास यो चाइल्ड बच्चाहरूको लागि रहेछ है। डेन्जर इयर अर लक भनेर लेखेको छ, अझ यो रियल जस्तो बनाएर स्विचहरू ओपन भनेर लेखेको रहेछ। हेरौँ त यो ओपन के रहेछ यहाँभित्र। ए यहाँभित्र चाहिँ ल हेरौँ, अब यो उसमा जाँदा लाउने कपडाहरू, सुटहरू त्यस्तो राखिएको छ, ओपन टु भ्याक्युम। अनि अब यो भित्र कस्तो छ त एयरक्राफ्ट क्यारियरभित्र भन्ने कुरा यहाँ देखाएको छ। ग्यासहरू छ, टोइलेटहरू यहाँ यस्तो राखेको। यो इनसाइड the त्यो च्याम्बरभित्र, त्यो क्याप्सुलभित्र देखाइरहेको छ नासाको प्रोटोटाइप। यहाँ चाहिँ अहिले अब यिनीहरूले मुभी देखाइरहेछ, सो अब साइन्स सम्बन्धी यो पिएसए। अब यहाँ सब यो एयर स्पेस म्युजियम बित्तिकै यो जेट र प्लेनहरूकै मात्रै चाहिँ यहाँ बढी चाहिँ छ। युएस मेल सर्भिस छ। अब यहाँ के छ त, यो पनि जेटकै इन्जिन होला, यो जेट इन्जिन रेन्जर 649। अब यो एउटा जति धेरै जेट इन्जिन पावरफुल भयो त्यति धेरै प्लेनहरू पनि पावरफुल र राम्रो हुँदै गए। पहिलाका बेसिक प्लेनहरू, पहिलाका प्लेनहरूको इन्जिन हुन् सबै। यहाँ यिनीहरूले देखाएका छन् कसरी चाहिँ यो युनाइटेड स्टेट्स यो अहिले राष्ट्रपति चढ्ने यो प्लेन चाहिँ कसरी डेभलप भयो भनेर यिनीहरूले देखाइरहेका छन् यहाँ। यो अब प्लेनको इतिहासमा सबैभन्दा पहिला नाम आउने नि राइट दाजुभाइको हो। राइट दाजुभाइले सुरुमा बनाएको यो प्लेनै संसारकै हिस्ट्रीकै जस्तो चाहिँ त्यो एउटा, म त यो त राइट दाजुभाइले बनाए जस्तो भनेको त रहेनछ, यो त अर्कै एडभान्स रहेछ। यो युएस एयर मेल सर्भिस रहेछ। भनेपछि यिनीहरूले चाहिँ यो प्लेन चाहिँ मेलका लागि, मेल प्रयोग गर्नलाई यस्तो प्रयोग गर्दा चाहिँ यस्तो छ यहाँको कुरो बुझाइन्छ, मलाई पनि धेरै थाहा भएन होइन। यस्तो चाहिँ छ। अब यो अर्को भयो प्लेन। यो अब यो हेर्दा आर्मीको फोर्टिफाइड जस्तो छ। न्युपोर्ट के छ यसको बारेमा हेरौँ है। Reproduction Nieuport 11। Nieuport production actually began in France before the outbreak of World War I। ए त्यो पहिलो विश्वयुद्धभन्दा अगाडि बनाएको रहेछ यो प्रोटोटाइप बेसिक खाले त्यो देखिन्छ नि पहिला पहिलाको हामीले हेरियो भने युद्धमा पहिलो र दोस्रो वारमा, पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा प्रयोग भएका यी सबै प्लेनहरू हुन्। अहिले त एकदमै एडभान्स लेभलका बनिसके, तर यो डेमोको लागि यिनीहरूले राखिएका छन्।
यो अमेरिकाको क्यानाडामा जन्मे पनि यो विलियम बिसप भन्ने उहाँ चाहिँ यो अमेरिकन सेनालाई मोडर्नाइज गर्ने काममा यो फाइटर जेटहरू अथवा एयर पावरलाई चाहिँ बढाउनेमा उहाँको ठुलो योगदान छ। त्यसैले उहाँको सम्मानमा यहाँ उहाँका तकमा उहाँले युज गर्ने चाहिँ यो ठुलो मेसिन गन, यी सबै तकमाहरू उहाँले प्राप्त गरेका यो म्युजियममा केही सर्टिफिकेट रहेछ। यस्ता पुराना कुराहरू उहाँले प्रयोग गर्ने चाहिँ त्यो हेलमेट, किनकि फाइटर जेट पाइलट भइसकेपछि त यी सबै गियर्सहरू चाहियो, टुल्सहरू होइन, त्यो यहाँ राखेको रहेछ। यहाँ एउटा सूचना पनि रहेछ, it is federal offence to steal objects of cultural heritage from museum. यो चाहिँ त सङ्घीय अपराधै मान्छ, यहाँ कसैले चोर्यो भनेर यहाँ भनिरहेको छ कसै। र फोर्ड एम्बुलेन्स, त्यो एम्बुलेन्स 1917मा भनेको त 100 वर्षभन्दा बढी, हेर्नुहोस् त 110 वर्षभन्दा अगाडि यिनीहरूले चाहिँ एम्बुलेन्स यस्तो बनाएको रहेछ। अहिले लगभग हामरको भन्दा पनि मोर पावरफुल जस्तो स्ट्रङ देखिने हेर्दाखेरि यस्तो छ यो एम्बुलेन्स आर्मीको लागि यिनीहरूले बनाएको। भनेपछि अहिले हामीले यहाँ देखाएका त हाम्रो लागि त कागजी खेलाउन जस्ता भयो, भनेपछि यिनीहरूले कस्तो एडभान्स बनाएका छन् भित्र भन्ने कुरो थाहा हुँदैन। यो मुन एक्सपिडिसनको चन्द्रमामा जानका लागि यिनीहरूले प्रयोग गरेको एपोलो वानकै त्यो एउटा चाहिँ यहाँ डमी छ अथवा गियर, त्यो चाहिँ रियल गियरै हो, त्यो प्रेसराइज सुटहरू राखिरहेको छ। र यहाँ माथि सबै यहाँ माथि भएको रकेटको त्यो चाहिँ ठुलो चाहिँ इन्जिन रकेटको छ। र यो फर्स्ट क्याप्सुल, तपाईँलाई कसै कसैलाई अझ लाग्छ रकेट इन्जिन कस्तो हुन्छ भन्नेमा this is not rocket science भनिन्छ नि, एपोलो लुनार मोड्युल भनेर राख्छ रकेट साइन्स। यहाँ हेर्ने हो भने यसको यहाँभित्र चाहिँ यो सोली जस्तो परेको, यहाँबाट तल यसो ढुवाङ छ, एरिया चाहिँ इन्जिन बल्छ। यो खास वास्तवमा यो एउटा युनिट भयो, यस्ता चाहिँ धेरै यस्ता युनिटले चाहिँ यो रकेटको इन्जिन यहाँ देखाएको छ। एपोलो सुट यो चाहिँ किनभने चन्द्रमा अथवा हाम्रो पृथ्वीको अक्षबाट बाहिर गइसकेपछि अलि माथि जाने बित्तिकै एकदमै प्रेसर कम हुन्छ। त्यो प्रेसर मेन्टेन गर्नलाई, प्रेसर मेन्टेन भएन भने त हाम्रो त ब्लड भेस्कुलेचरै फुट्छ नि त, सबै शरीरका रक्तनली त चारचुट्टै फुट्छ। त्यो प्रेसर मेन्टेन गर्न पर्ने हुन्छ, नर्मल प्रेसर। त्यसका लागि यिनीहरूले यस्तो प्रयोग गरेका हुन्छन्। र यो रकेटमा मैले हेर्नु नि, यो चाहिँ माथिको उसमा चाहिँ त्यो ऊ हुन्छ भने यो सबै first stage, second stage, third stage, कति स्टेजको रकेट भन्ने हुन्छ, सबैमा इन्धन भरिएको हुन्छ। यो बल्दै तलको छुट्टिँदै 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 त माथिको यसरी जान्छ यो रकेट। र मेनली रकेटको इन्जिन हेर्नलाई यहाँ हेरौँ, यहाँनिर छ रकेट इन्जिन। वास्तवमा रकेटको चाहिँ वान युनिट यस्तो हुन्छ भनेर हेर्दा हुन्छ। यसका लागि अब तपाईँले अहिलेको चाहिँ ठुलो एलन मस्कको हेर्नु त यहाँभन्दा एडभान्स कति बनाएको छन्, तर पनि प्रोटोटाइपमा हेर्दा यो रियल्ली प्रोटोटाइप पनि यिनीहरूको रियल ल्याएर राखेको रहेछ। यो रकेटको एउटा इन्जिन अथवा एउटा युनिट तल बल्ने ग्यास यसरी बलेर यहाँ इक्जाम्पल देखाएको छ। ल हेर्नुहोस्, त्यो तल रकेट बल्छ, त्यो एकदमै हाइली प्रेसराइज चाहिँ हिलियम अथवा चाहिँ लिक्विड फ्युल हुन्छ। त्यो बलेर चाहिँ त्यो प्रेसर जति तल फाल्छ त्यो रकेट त्यति नै माथि जान्छ। वास्तवमा हामीले न्युटनको थर्ड ल भनेर पढाएको कुरो यहीँ काम लाग्छ। यसरी चाहिँ यहाँ सबै व्याख्या गरिएको छ। तलको युनिटमा बल्यो, यसले थ्रस्ट ब्याक दियो, यो थ्रस्टले गर्दा चाहिँ त्यो माथिको चाहिँ माथि गयो होइन। अब यहाँ अरू यो लिक्विड हाइड्रोजन चाहिँ प्रायः जसो गरेको हुन्छ, हाइड्रोजन मिक्स गरेर अक्सिजनसित बालेको हुन्छ। तर पनि रियल जुम गरेर हेऱ्यौँ भने रकेट इन्जिनको एउटा युनिट यस्तो भयो। अब यसको तल त्यही भएर देख्नुभएको नि त्यो हो, त्यस्तो राखेका चाहिँ तिन चारवटा 10-12वटा हुन्छन् तल यिनीहरूको चाहिँ फिट गर्ने तल यसले एयर। र अब यो चाहिँ यहाँ चाहिँ एउटा रियल युनिट चाहिँ छ, यो रियल युनिट हो। यो बसेको चाहिँ यो रियल युनिट चाहिँ यो वास्तवमा चाहिँ एपोलो 9 अन्तर्गत गएको इन्जिन यही हो र यहाँभित्र दुईजना मान्छे बस्ने प्रेसराइज सिस्टम छ। तपाईँले यहाँ माथि हेर्नुभयो भने तलका सबै ती इन्जिनहरू भित्र हेर्नलाई हुन्छ। अब यति ठुलो हुन्छ, हामीले देख्दा त सानो त प्रोटोटाइपमा सानो देखिन्छ। अब यसरी यो पुरै बाहिरबाट इन्सुलेटेड भन्छ। यो चाहिँ तल पानीमा ल्याएर खसायो भने यो जलेको छ। So I think this is a तपाईँ यसको तल हेर्नुभयो भने यो खस्ता यो पुरै आगोले यो कालो भइसकेको हुन्छ। हाइली हिट रेसिस्टेन्स भए पनि, तर अहिले यो रियल पिस ल्याएर राखेको छ यो एपोलो 9को। एपोलो 11 चन्द्रमामा गएको, एपोलो 9 चाहिँ चन्द्रमा जानभन्दा पहिला टेस्ट गरेको। अब अर्को यहाँ छ चाहिँ यो चाहिँ पर्सभेरेन्स, यो चाहिँ इन्जिन्युटी, यो प्रोटोटाइप हो, यो फेरि रियल होइन, यो काठको बनाएर चाहिँ प्रोटोटाइप। मार्समा नासाले तिनवटा प्लेन पठाइसक्यो, पर्सभेरेन्स, अनि अर्को चाहिँ क्युरियोसिटी र यो अहिले चलिराखेको इन्जिन्युटी। यसमा विभिन्न क्यामेरा जडान गरेर यहाँ भिडियोमा पनि देखाएको छ यो कसरी चल्छ भनेर। इन्जिन्युटी छ होइन, यहाँ हामीले अन गर्ने बित्तिकै तल त फ्यान चल्छ, त्यसले गर्दा प्रोपेलर यो हिँड्छ यो पाङ्राहरू, र माथि चाहिँ सबैमा सेन्सर क्यामेरा स्यामेरा राखेर ऊ त्यो मेन क्यामेरा त्यहाँ राखेको हुन्छ। यसले बाटो फाइन्ड आउट गरौँ, विभिन्न स्पेक्ट्रोमिटर साइन्टिफिक डिभाइसहरू राखेर त्यहाँको चाहिँ हावा पानी ढुङ्गो माटो कस्तो छ भनेर यिनीहरूले चेक गर्नलाई चाहिँ अथवा त्यहाँको मङ्गल ग्रहको सतह अध्ययन गर्नलाई पठाएको यो अहिलेको नयाँ चाहिँ प्लेन हो अथवा रोबोट भनौँ, जहाज भनौँ, के छ। यो चाहिँ अहिले चन्द्रमा मङ्गल ग्रहमा छ, त्यसको प्रोटोटाइप मात्रै भयो। ल अब यिनै यहाँ यिनीहरूले चाहिँ फोसिल्स राखेका छन्। सबैभन्दा पहिला टिरेक्स भन्ने चाहिँ यहाँ अझ मलाई अझ धेरैले सुन्नुभयो होला, यो टिरेक्स भनेको चाहिँ डाइनोसरभन्दा पनि ठुलो जन्तु, जसले डाइनोसरलाई खान्थ्यो भनिन्छ। यस्तै यहाँ फोसिल्सहरू पनि राखेका छन्। ल यति भन्दै तपाईँहरूलाई चाहिँ यो आजको टुर चाहिँ मैले यहीँ अब अन्त्य गर्छु। अझ यहाँ एउटा रहेछ, यहाँ हेर चाहिँ यो मार्सको ग्रहमा चाहिँ यो उसले पठाएको चाहिँ स्टार वार डिस्ट्रेस ल्यान्डस्केप, ए यो स्टार वारको चाहिँ मैले त्यो खास त मुभी हेरेँ होइन, यो स्टार वार्सको रिप्लिका बनाएर चाहिँ यो यिनीहरूले चाहिँ मार्समा कस्तो हुन्छ भनेर देखाएको होला। यो कलर हेर्दाखेरि त्यस्तो देखिन्छ। ल तपाईँहरूलाई चाहिँ आजको टुर मैले यहीँ अन्त्य गरेँ। हस्, नमस्ते है।